हरि ओम। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघना प्रत्यगर्थो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् नस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुते स्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद् व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। यस्य देवे पराभक्तिर् यस्य देवे पराभक्तिर् यथा देवे तथा गुरौ यथा देवे तथा गुरौ तस्यैते कथिता ह्यर्थाः तस्यैते कथिता ह्यर्थाः प्रकाशन्ते महात्मनः प्रकाशन्ते महात्मनः। यहाँ ब्रह्मतत्व गुरुको बारेमा दुईटैको बारेमा बताइरहेको छ। अन्यत्र पनि यसको बारेमा आएको छ कि ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने भनेको छ। व्योमवद व्याप्त देहाय दक्षिणामूर्तये नमः। ब्रह्म भन्नु ईश्वर भन्नु, गुरु भन्नु र आत्मा भन्नु, यी वस्तु सबै एकै वस्तुहरू हुन्। त्यसैले साधना गर्ने व्यक्ति, साधकले साधना अवस्थामा भगवानलाई, परमात्मालाई, ब्रह्मलाई जस्तो किसिमको प्रेम गरिन्छ, श्रद्धा गरिन्छ, भक्ति गरिन्छ, त्यस्तै प्रकारको गुरुमा पनि गर्नुपर्दछ। यस्य देवे पराभक्ते तथा देवे तथा गुरौ, जस्तो देवतामा गरिन्छ त्यस्तै गुरुमा पनि गर्नुपर्छ। किनकि ती दुवै तत्त्व एउटै तत्त्व हो, दुईटा होइन। भगवान चाहिँ अलिक ठुलो होला अनि गुरु चाहिँ अर्कै सानो होला अनि त्योभन्दा पनि आत्मा चाहिँ अझै सानो होला भन्ने यस्तो भावना राख्नु हुँदैन। यी सबै एउटै बराबर हो भन्ने कुरो यहाँ देखाइएको छ। जसले यस्तो कुरालाई बुझेको छ भने त्यस्तै व्यक्तिलाई उसकै अन्तःकरणमा मात्रै त्यो ब्रह्मतत्त्वको स्फुरण हुन्छ। किनकि जहाँ भेद छैन, अभेद छ, त्यसैले यो आत्मस्वरूप सर्वत्र व्याप्त भइरहेको छ भन्ने प्रसङ्ग यहाँ देखाइरहेको छ। द्वैत देख्नु हुँदैन, शास्त्रको जसरी भए पनि द्वैत देख्नु हुँदैन, अद्वैतकै भावना हुनुपर्छ भन्ने वेदान्तको सिद्धान्त हो। त्यसैले अद्वैत देख्न हामी द्वैतमै धेरै अल्मलिरहेका छौँ अनादिकालदेखि, र अनन्तकालसम्म पनि यदि हामीले त्यो भेदलाई हामीले हटाउन सकेनौँ भने अनन्तकालसम्म पनि यो भेद रहिरहन्छ। त्यो भेद रहन्जेलसम्म द्वैत रहिरहन्छ, द्वैत रहन्जेलसम्म मिथ्या वस्तु पनि रहन्छ, उसलाई उसको मिथ्या वस्तुमा पनि सत्यबुद्धि भइ नै रहन्छ। त्यसैले हामीले अद्वैत देख्ने यस्तो चाहिँ बानी बनाउनुपर्छ, सर्वत्र ब्रह्म भावना राख्नुपर्छ भन्ने शास्त्रको वचन छ। हामीले त्यसैलाई मान्दै पनि आएका छौँ, भन्दै पनि आएका छौँ। हामीले पनि अहिलेसम्म सत्सङ्ग सुन्दा सुन्दा हामीमा कति परिवर्तन आएको छ भन्दाखेरि हामीलाई यसो हेर्दाखेरि झट्टै अलि भइसकेको छैन कि केही न केही कमी छ, केही अनुभव हुन बाँकी छ, स्थिति हुन बाँकी छ, स्थायित्व हुन बाँकी छ। सुन्या चाहिँ हो, हुन चाहिँ भएको चाहिँ हो, तर के हो के हो अट्न सकेका छैन आदि आदि कुराहरू तपाईँहरूबाट एउटा आइरहन्छ। भने ल अट्न सकेन अरे एकछिनलाई। अब आफ्नो जीवनलाई पहिले जुन बेला हामी सत्सङ्गमा आउनुभन्दा अगाडिको जीवन र अहिले सत्सङ्गमा आएर यतिसम्म सुनेर अहिलेसम्मको यो स्थितिलाई हेर्ने भयो, हाम्रो आफ्नै स्थितिलाई हेर्ने हो भनेदेखि हाम्रो जीवनमा कति फरक आएको छ हेर्नुहोस् त, कति धेरै फरक आएको छ। संसारलाई हेर्ने हाम्रो कस्तो दृष्टिकोण भइरहेको छ, जीव जगतलाई हेर्ने दृष्टिकोण, ब्रह्मलाई हेर्ने दृष्टिकोण, भगवानको रूपलाई हेर्ने दृष्टिकोण, अरू व्यक्तिलाई हेर्ने दृष्टिकोण, सारा थूल प्रपञ्चलाई, सूक्ष्म प्रपञ्चलाई सारालाई हेर्ने दृष्टिकोण, आफैलाई हेर्ने दृष्टिकोण कति धेरै फरक भएको छ। आकाश पातालको फरक भइरहेछ। धेरै सुधार भएको हामीले आफूले आफूलाई पाइरहेका छौँ। झट्टै भएको नदेखे तापनि धेरै परिवर्तन आएको कुरा हामी आफै अनुभव गर्न सक्छौँ, अनुभव भइरहेको छ। एकफेरि भइहाल्यो त भइसकिहाल्यो नि, फेरि के नै बाँकी रहन्छ, बाँकी त केही रहँदैन। धेरै परिवर्तन हुँदै आइरहेको छ। के विषयमा हाम्रो जति पहिला आसक्ति थियो, राग थियो, अब कम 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 हुँदै आइरहेको छ। त्यही नै परिवर्तन हो। त्यसमा बिस्तार बिस्तार सुधार आइरहेको छ। हामीले लगनशील भएर नित्य निरन्तर लागिरहनुपर्छ, यति कुरा हो। अब यसो भन्दा भन्दै हामीले धेरै कुरा ईश्वरको बारेमा पनि, ब्रह्मको बारेमा पनि, जीवको बारेमा पनि, जगतको बारेमा पनि, दृश्य पदार्थ साराको बारेमा धेरै चर्चा गऱ्यौँ, धेरै सुन्यौँ र हामीले कति सुन्दा सुन्दै पनि हाम्रा मनमा कति कुराहरू लागिरहेका हुनसक्छ, अप्ठ्यारो पनि हुनसक्छ। यो चाहिँ के भन्ने होला, अलिकति कुरा बुझिरहेको छैन, अलिकति अप्ठ्यारो भयो, यो चाहिँ के होला भन्ने तपाईँहरूको मनमा जिज्ञासा अझै पनि रहिरहन्छ। त्यो जिज्ञासालाई मेटाउनु नै यहाँको काम हो, यो मेटाउने ठाउँ हो, यो रोगको उपचार गर्ने ठाउँ नै यही हो। जसरी बिरामी मान्छे हस्पिटल जान्छ, हस्पिटल गइसकेपछि आफ्नो रोग त सबै बताउनु पऱ्यो नि त। आफ्नो रोग बताइसकेपछि डाक्टरले सबै बल्ल के गर्छ, अनि उसले चाहिँ कस्तो उपचार दिने गर्ने हो, कस्तो औषधि दिने हो, सबै गर्छ। त्यो चाहिँ शरीरका रोगहरू बताउने कुराहरू भए। अनि यो पनि भवरोगबाट उम्किने ठाउँ हो, यो पनि भवरोगै हो। त भवरोगबाट पार पाउनको लागि उपचार गर्ने ठाउँ चाहिँ यही सत्सङ्ग भवन नै हो। यही नै सत्सङ्गबाटै उपचार हुन्छ।
तपाईहरुलाई कसैको मनमा केही छ लागेका कुराहरू, केही जान्ने जिज्ञासा केही रहेका छन् भनेदेखि आफ्ना प्रश्नहरू, वेदान्त सम्बन्धी आफ्ना प्रश्नहरू केही छन् भनेदेखि तपाईहरुले उठाउन सक्नुहुन्छ। त्यो सबैलाई खुला छ यो हल, जे उठाए पनि हुन्छ। तपाईहरुले जहाँ आफूले जान्न खोजेका कुराहरू यो चाहिँ के होला भन्ने कसैलाई केही लागेको छ भनेदेखि भन्न सक्नुहुन्छ। अनि त्यसको निराकरण गर्दै गइन्छ यसमा भनेर तपाईलाई प्रश्न केही छ भने भन्नुहोला भन्ने मैले तपाईलाई भने। जसले भने पनि हुन्छ, पालै पालो गर्दा पनि हुन्छ, एउटा प्रश्न जिज्ञासा जे राख्दा पनि हुन्छ तपाईहरुले। त्यसैमा आज छलफल गरौँ भन्ने मलाई लागिरहेको छ, किनकि कमसेकम एकपटक मात्रै भए पनि यो छलफल उठायौँ भनेदेखि सबैको मनमा उठेका कुराहरू त निराकरण हुन्छ नि त। हामी एकै नासका छैनौँ। हाम्रो क्लास अरू क्लासको जस्तो नर्सरी, एलकेजी, युकेजी, 1 2 3 4 गरेर एमएसम्मका पिएचडीसम्मका विद्यार्थी अलग अलग क्लास हुन्छन्। तर हाम्रो क्लास कस्तो छ भनेदेखि नर्सरीदेखि पिएचडीसम्मका सबै चाहिँ विद्यार्थीहरू एउटै हामी कोठामा छौँ। हामीले एउटैले सुनिरहेका छौँ। कोही माथिका मान्छेले पिएचडीका तहका व्यक्तिहरूले सुनेका कुराहरू अलग्गै उनीहरूको आफ्नै धारणा छ, आफ्नै किसिमको बनाइरहनु भएको हुन्छ। त्योभन्दा तलकाले अलिक कम, त्योभन्दा अलिकति अलिक कम हुन्छ। तैपनि कसैलाई केही जिज्ञासा छ भनेदेखि राख्न सक्नुहुन्छ। जुन प्रश्न राख्दाखेरि वेदान्त सम्मत होस्, वेदान्तसँग सम्बन्धी कुराहरू र त्यो बुझ्न पाए हुन्थ्यो भन्ने सम्बन्धी कुराहरू राख्दाखेरि चाहिँ सबैलाई त्यसैले उत्तर पुग्छ, त्यसैले सबैको शङ्का मेट्न सकिन्छ भन्ने मलाई लागेको छ। तपाईँलाई हजुर।
हजुर, एउटा विधिमुख र निषेधमुखको कुरा हुँदाखेरि जहिले पनि विधिमुखबाट ब्रह्मतत्त्वको अनुसन्धान गर्दा सर्वम खल्विदम ब्रह्म भनेर आउने अनि सबै कुरा देखिएको ब्रह्म नै हो भन्ने, ब्रह्मबाटै सबै उत्पन्न भयो भन्ने, भएका कुरा सबै ब्रह्म हो भनेर बुझ्नुपर्ने परिस्थिति छ। अर्कोतिर निषेधमुखबाट जाँदाखेरि नेति नेति देखिएको जति यो होइन, इन्द्रियले देखिएको जति यो होइन भन्नुपर्ने परिस्थिति छ। यसलाई कसरी समग्रमा मिलाएर बुझ्ने होला?
हस्, विधिमुख र निषेधमुख। यहाँ यो प्रश्न नचिकेताले राख्नुभएको थियो धर्मराजसँग, यमराजसँग। राख्दाखेरि यमराजले त्यसको उत्तर दिनुभएको छ। विधिमुख र निषेधमुखको बाटाहरू पनि दुईटा बाटा छन् भनेर बताइनुभएको छ। एउटा प्रवृत्ति मार्ग र एउटा निवृत्ति मार्ग भनेर उहाँले त्यसबाट उठाएर प्रवृत्ति मार्ग र निवृत्ति मार्गबाट उठाएर लगेर यही विधिमुख र निषेधमुखमा लगेर टुङ्ग्याउनु भएको छ। विधिमुख तपाईँले आफैले भनिसक्नु भएको छ। विधिमुख भनेको सर्वम खल्विदं ब्रह्म, सबै ब्रह्ममय छ, ब्रह्मदेखि बाहेक अरू केही पनि छैन भन्ने यो विधिमुखले बताइरहेको छ भने निषेधमुख भनेको नेति नेति, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, दुइटैको भनाइ एउटै छ। यहाँ हामीलाई हेर्दाखेरि दुईटा जस्तो लाग्छ। एउटा यहाँ नेहना नास्ति किञ्चन नाना भन्ने वस्तु केही पनि छैन भन्नु र अथवा नेति नेति भन्नु र सर्वम खल्विदम ब्रह्म भन्नु तात्पर्य एउटै छ। हेर्दाखेरि दुईटा जस्तो लाग्छ। एउटा होइन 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 जस्तो निषेध गरेको छ, अर्को हो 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 भनेर ब्रह्म नै देखाइरहेको छ। यो दुईटैको तात्पर्य के छ भन्दाखेरि तात्पर्य एउटै छ, दुईटा छैन। यहाँ तपाईँलाई सजिलो कहाँनिर अप्ठ्यारो लागेको हुनुपर्छ मेरो विचारमा भने सर्वम खल्विदम ब्रह्म भने सबै ब्रह्म हुँदाखेरि चाहिँ सजिलो होला, सबैतिर लागेको सबै ब्रह्म छ भनेपछि फेरि किन त्यसलाई चाहिँ छैन, यो होइन, यति होइन किन भन्न पर्यो होला भन्ने लागेको छ। यो होइनको अर्थ यो पनि होइन, यति होइन, यति होइन, यो पनि ब्रह्म, यो पनि होइन, यो पनि होइन भनेर पन्छाइसके, पन्छाइ जति पन्छाइ सबै पन्छाइसकेपछि बाँकी रहेको तत्त्व के रहन्छ त? पन्छाउनु बाँकी केही छैन, अब के पनि छैन। केही बाँकी रहन्छ भन्दाखेरि पन्छाउने वाला जो व्यक्ति हो जसले पन्छाइरहेको छ त्यो पन्छाइरहेको नै व्यक्ति बाँकी रहन्छ, त्यही नै ब्रह्म हो। सर्वम खल्विदम ब्रह्ममा पनि सबै ब्रह्ममय छ। यो होइन भनेर भन्नुको अर्थ यो नाम पनि होइन, यो रूप पनि होइन भन्दै नाम रूपलाई पन्छाइएको हो। त्यहाँ त्यहाँ कुनै अरू वस्तु पनि छैको छैन। मायाबाट खडा भएको हुनाले, नाम र रूप मायाको भएको हुनाले, अनि यो माया चाहिँ भएको वस्तु होइन है, यो पनि भएको वस्तु होइन है, यो पनि होइन, यो पनि होइन, यसको नाम छ, यसको पनि रूप छ, यो होइन ब्रह्म है, यो होइन है, यो मिथ्या हो है, यो नाशवान हो है। जब स्वरूपको बोध हुन्छ यो माया रहँदैन है, अनि नाम रूप पनि रहँदैन है। घैँटो फुटिसकेपछि घैँटोको नाम पनि रहँदैन र घैँटोको रूप पनि रहँदैन। त्यसै गरी स्वरूपको ज्ञान भइसकेपछि माया रहँदैन। माया नरहेपछि मायाबाट उत्पन्न भएको सारा नाम रूपात्मक जगत, कस्तो जगत? नाम रूपात्मक, नाम र रूपले युक्त भएको। अस्थिभाति प्रिय अलग्गै छ। नाम रूपले युक्त भएको जगत पनि के हुन्छ? घैँटो फुटेपछि घैँटोको नाम रूप नरहे झैँ जगतको पनि नाम रूप रहनेवाला छैन। किनकि स्वरूपको बोध हुनासाथ अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट हुने बित्तिकै यो सारा द्वैत प्रपञ्चहरू पनि त्यस्तै नाश भएर जान्छन्, अर्थात् नाम रूप मात्रै नष्ट हुने हुन्। अस्थिभाति प्रियहरू त सबै छँदैछ। यो चौथो भूमिकाको कुरा मैले गरेँ। पाँचौँ भूमिकामा पुगेपछि दृश्य पनि रहँदैन। छैटौँ पुगेपछि त दृश्य, दृश्यतर, दृश्यतम यी कुनै रहनेवाला छैनन्। त्यसैले क्याटेगोरी छुट्याएको छ ज्ञानका पनि भूमिका त्यसै कारणले आएको हो। र हामीले नेहना नास्ति किञ्चन अथवा चाहिँ नेति नेति यो होइन यो होइन भनेर नाम रूपात्मक जगत ब्रह्म होइन भनेर देखाएको हो। नाम र रूपलाई मात्र लिएको हो। नाम रूप कहिले हुन्छ भन्दाखेरि माया अज्ञान छन्जेल रहन्छ, अथवा अध्यास हुन्जेलसम्म रहन्छ, अथवा माया छन्जेल रहन्छ। जब माया नष्ट हुन्छ, अज्ञान नष्ट हुन्छ, अध्यास नष्ट हुन्छ, तब नाम रूप रहनेवाला छैन, नाम रूप रहँदैन। सारा प्रपञ्चमा भएका जति पनि वस्तुहरू छन् ती वस्तुहरू देखिनका लागि पाँचवटा चिजको आवश्यकता पर्छ। अस्थि, भाँति, प्रिय, नाम, रूप, यी पाँचवटा आवश्यक पर्छन्। सारा वस्तुमा यी पाँचवटा चिज हुन्छन्। प्रकृतिमा भएका अथवा प्रपञ्चमा भएका अथवा सारा द्वैत वस्तु जति पनि छन्, चाहे तपाईँले सत्य मानेको होस् चाहे मिथ्या मानेको होस्, यी सबै वस्तुहरूमा के छ भन्दाखेरि अस्थि, भाँति, प्रिय र नाम रूप छ। पाँचवटा चिजहरू छन्। यी पाँच चिज नभइकन त्यो दोस्रो वस्तु देखिँदै देखिँदैन, त्यो व्यवहारमा आउँदा पनि आउँदैन। अब यहाँ मिथ्या भनेको नेति नेतिले के बतायो भनेदेखि माया र मायाको कार्यलाई हटाएको हो। त्यसले एउटा माया र एउटा मायाको कार्य, नाम र रूप, यो दुईटैलाई हटाएको मात्रै हो। यो होइन नाम रूप चाहिँ नाशवान छ, यो सत्य होइन। नेति भनेर मायाको नाम पनि मायाको रूप पनि, मायाबाट उत्पन्न भएको नाम पनि त्यो सत्य छैन र रूप पनि सत्य छैन। ब्रह्म यति यति यस्तो रूपमा छैन है, यो होइन है, यो नाम रूपले युक्त भएको छ यो वस्तु त। ब्रह्म त ब्रह्मको नाम पनि छैन र रूप पनि छैन, नाम र रूप रहित ब्रह्मतत्व हो। त्यस कारणले नेति नेति यो पनि होइन यो पनि होइन भनेर वाद गरिसकेपछि अब वाद गर्ने कुरा कुनै बाँकी रहँदैन। बाँकी त्यो किनकि नाम रूप चाहिँ मिथ्या हुन् भनेर त्यो सत्य हुन सक्दैन, त्यस कारणले ब्रह्म हुँदैन भनेर पठाइएको हो। जब स्वरूपको बोध हुन्छ, बाँकी रहने तत्त्व भनेको हटाउनेवाला हो। त्यो हटाउनेवाला चाहिँ को आफू भएको हुनाले आफू आत्मा हो, आफू ब्रह्म हो, आफू मात्र बाँकी रहन्छ, ब्रह्म मात्र बाँकी रहन्छ। सर्वम खल्विदम ब्रह्म भने सबैतिर ब्रह्मै ब्रह्म छ, ब्रह्म बाहेक दोस्रो वस्तु छैन भने हो। अनि नेहना नास्ति किञ्चन अथवा नेति नेतिले पनि अर्को वस्तु के पनि छैन है, अरू वस्तु केही छैन, ब्रह्म मात्रै छ। एउटाले ब्रह्म मात्रै छ भनेर सिधै ब्रह्म मात्र छ भन्यो, अर्कोले ब्रह्म बाहेक के पनि छैन है भन्यो। कुरो त्यति हो। ब्रह्म सबै ब्रह्म मात्रै हो भन्नु र ब्रह्मदेखि बाहेक अरू के पनि छैन भन्नु एउटै कुरा हो, दुईटा फरक कुराहरू छैनन् त्यहाँ। त्यसैले एउटा निषेधमुख हो र एउटा विधिमुखले बताइरहेको छ शास्त्रले। हामीलाई सजिलो के पर्छ भन्दाखेरि गृहस्थमा लाग्ने व्यक्तिहरूले, सारा व्यवहारलाई सत्य मान्दै आएका व्यक्तिहरूले यो विधिमुखलाई नै बढी मन पराउँछन्, रुचाउँदछन्। यो छैन, यो छैन, यो छैन, यो होइन, यो होइन भन्दाखेरि देखिरहेको संसार, भोगिरहेको संसार सारा कुरालाई छैन भन्दाखेरि उसलाई विश्वास लाग्दैन, पत्याउन गाह्रो हुन्छ, धेरै समय लाग्ने भएको हुनाले यो निषेधमुख भन्दा विधिमुख नै उसलाई मनपर्छ।
किनकि यो पनि ब्रह्मकै रूप हो है। अस्थि भाँति प्रिय रूपमा ब्रह्म नै ओतप्रोत भएको छ, यो पनि ब्रह्मकै हो, यो पनि ब्रह्मकै हो भनेर सारा वस्तुहरूलाई जति पनि छन् अस्थि भाँति प्रिय रूपमा देखा परेका यो ब्रह्मै हो भनेर उसले आफूलाई निश्चय गर्न सजिलो पर्ने भएको हुनाले हामी यस्ता द्वैतमा व्यवहार गरेका व्यक्तिहरू, गृहस्थीहरू सारा व्यवहारलाई सत्य मानेर आए तापनि अब चाहिँ ब्रह्मको रूप हो भनेर हामीलाई त्यो सम्झन सजिलो हुन्छ। सबैतिर ब्रह्म छ, कस्तो रूपमा छ भन्दाखेरि अस्थि भाँति प्रिय रूपमा छ। सजिलो भयो, जे वस्तुलाई देखे पनि अस्थि, जे वस्तुको नि भान हुन्छ भाँति, जुनसुकै वस्तु पनि प्रिय लागिरहेको छ, कोही तपाईँलाई प्रिय, कोही मलाई प्रिय, कोही अरूलाई प्रिय, कोही पृथ्वीका सारा चिजहरू कोही चराचुरुङ्गीलाई प्रिय होलान्, कोही जनावरलाई प्रिय होला, कोही वनस्पतिलाई प्रिय होला, कसै न कसैलाई प्रिय अवश्य छ। त्यस कारणले यो प्रिय ब्रह्मको रूप हो, आनन्द ब्रह्मको रूप हो भनेर बताउँदा सजिलो पर्ने भएको हुनाले यहाँ चाहिँ सर्वम खल्विदम भन्दा राम्रो हुन्छ भनेको हो। ब्रह्मै ब्रह्म छ, सबै सर्वम खल्विदम सबैतिर ब्रह्मै ब्रह्म छ, ब्रह्मदेखि बाहेक अरू केही पनि छैन भन्नु हो। नेहना नास्ति किञ्चन अथवा नेति नेतिले चाहिँ नाम पनि होइन रूप पनि होइन, नाम रूप हटाएपछि के बाँकी छ? केही बाँकी रहेन, केही बाँकी रहँदैन भनेदेखि हटाउनेवाला बाँकी हुन्छ, त्यही ब्रह्म हो भनेर यसरी दुईटैको निराकरण एउटै तत्त्वमा लिएर त्यही ब्रह्म तत्त्वमा लगेर टुङ्ग्याएको छ। यसमा कुनै पनि भेद छैन, एउटै भन्ने कुरा हामीले यसरी विचार गर्नुपर्छ। आएपछि
म त्यसको उसमा केही भनौँ के अरे, मलाई चाहिँ कस्तो लाग्छ भने पहिला विधिमुख होइन निषेधमुख नै गर्नुपर्छ।
हुन्छ,
जस्तै प्राइमरी इन्फेक्सन जस्तो भनौँ न, हाम्रो यस्तो नित्यानित्य वस्तु विवेकबाट सुरु हुन्छ हाम्रो होइन, भनेपछि पन्छाउने, किनभने हामी त माया र मायाको कार्यलाई नै म र मेरो जानिरहेका हुन्छौँ, हामी म छु हुनुभन्दा पहिलाको अवस्थामा होइन। त्यसो भएको हुनाले त्यस कारणले गर्दाखेरि निषेध मुखलाई नै बढी प्रायोरिटी दिया हो होइन। यो होइन, यो होइन, यो होइन, यो हो भनेपछि त ए म पनि होइन, यो शरीर पनि होइन रहेछ, शरीरदेखि अतिरिक्त कुनै पनि माया र मायाको कार्यहरू चाहिँ केही पनि होइन रहेछ है भन्ने पहिला दृढ नगरेकन त एकैछिन म ब्रह्म हो, सबै ब्रह्म हो भनेर भने भए त भएन होइन। त्यसो भए मेरो यो यतिका कुरा सुनिसक्दा र अहिलेसम्मको जे जस्तो निर्णय चाहिँ मैले के भने क्रिम चाहिँ के रहेछ त भन्दा ज्ञान के अरे ज्ञान पूर्व चाहिँ नेति नेति विदेश निषेध मुखबाट नै जाने, अनि त्यो गर्दै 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 चाहिँ परिपाक हुँदै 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 आउँछ नि, जब त्यसपछि मात्रै अनि विधिमुखमा चाहिँ पुगेपछि चाहिँ सर्वम खलिदम भन्दा भनेपछि उसले अनुभव गर्नु पर्यो नि त, भनिदिएर त भएन नि, कसरी भनिदिएर त भएन होइन, कसरी हो त सर्वम खलिदम भनेपछि चाहिँ एउटै जस्तै बम अनि यसरी निषेध मुखले एउटा बम पड्कायो भने अर्कोले चाहिँ कसरी हो त विधिमुखले चाहिँ सर्वम खलिदम ब्रह्म कसरी भयो त भन्दाखेरि ए ब्रह्म सत्तादेखि अतिरिक्त सत्ता केही पनि रहन्छ, सत्ता बिना केही पनि सिद्ध नहुने भएपछि त्यही सत्तामा नै देखा परेको माया र मायाको कार्य पनि भएको हुनाले देखिएको मात्रै झुट हो, बाँकी त सबै हो भनेपछि त त्यहाँ जानेर छैन भन्छौ तिमी ब्रह्म, त्यहाँ ब्रह्मको व्यापकतामा हानि आउँछ। त्यसो भएको हुनाले सबैतिर छ भने चाहिँ बुझिसकेपछि अनि हामीलाई पूर्ण बल बोकेर हामीले अनि सर्वम खलिदम भन्न सकिन्छ, नत्र सकिँदैन। त्यही भएर पहिला निषेध मुखबाट नै सुरु गर्ने हो, त्यसपछि मात्रै अनि ज्ञानोत्तर कालमा चाहिँ विधिमुखलाई चाहिँ बाट चाहिँ परिपूर्ण हुन्छ जस्तो लाग्यो मलाई चाहिँ यो कुरा। विचार हो।
ठिक छ। अरू कसैको केही छ कि सोध्ने भन्नु त?
मेरो यो अस्ति चाहिँ सुरुको दिनमा गुरुले तुरीय पदलाई अवस्था भनेर जाहेर गरिबक्नु भएको थियो। अनि अलिकति मनमा चाहिँ यसको चाहिँ अलिकति शङ्का उठ्यो। अनि तुरीय त अवस्था त होइन कि जस्तो लाग्छ सुन्दाखेरि। अब गुरुले कुन किसिमले अब बुझाउन खोज्नु भएको थियो, अनि त्यसले चाहिँ त्यो एउटा शङ्का चाहिँ मनमा रहिरहेको हुनाले अनि
ठिकै छ। तुर्य अवस्था तुर्य चाहिँ अवस्था होइन भन्ने तपाईँको होइन, त्यही होइन?
तुर्य अवस्थालाई किन अवस्था भन्यो, तुर्यलाई अवस्था किन भन्यो भने बाबा?
तुर्य चाहिँ अवस्था हुन नपर्ने, कसरी अवस्था भयो भन्ने तपाईँको हो।
नपर्ने भयो।
त्यो के हो भन्दाखेरि जाग्रत अवस्था तलदेखि बुझ्दै जानुपर्छ हामीले। जाग्रत अवस्था कसको भन्दाखेरि मनकै हो। विषयलाई देखिरहेको छ, मन पनि जागा भएर बसिरहेको छ, अनि विषयको ज्ञान पनि भइरहेको छ। जागा अवस्था केही भन्नु पर्यो, त्योभन्दा बढी भन्नु परेन, मनकै अवस्था हो। स्वप्न अवस्था वस्तुहरू छैनन्, वासना छ कसमा? त्यही मनमा। अनि त्यही वासनाको कारणले मन द्वैत रूपमा देखा पर्यो। स्वप्न अवस्था कसको भने मनकै हो, मनकै हो। जस्तो जाग्रत अवस्था मनको हो, त्यस्तै स्वप्न अवस्था मनको हो। सुषुप्ति पनि अवस्था हो, अवस्था हो जहाँ मन लीन भएको अवस्था छ, अविद्यामा गएर लीन भएको बेला छ। त्यस कारणले मन चाहिँ लीन भएको अवस्था भएको हुनाले त्यसलाई सुसुप्ति अवस्था भनियो। तुर्य अवस्था किन भनियो त भन्दाखेरि मन शान्त पनि भएको छ र मनमा सुसुप्तिको जस्तो अज्ञान पनि छैन, लीन भएको पनि छैन, अन्यथा ग्रहण पनि छैन र अग्रहण पनि छैन। कसमा, कसको अवस्था यो? मनकै हो। त्यस कारणले तुर्य पनि, तुर्यमा हुन्जेलसम्म पनि त्यो पनि तुर्य अवस्था हो, कसको? मनकै हो। अनि त्यति बेलासम्म चाहिँ मन तुर्य अवस्थामा रहेको छ। तपाईँले भनेको तुर्य त आत्मा हो, ब्रह्म हो भन्ने तपाईँलाई लागेको हुनसक्छ। त आत्मा अथवा ब्रह्म चाहिँ तुर्यातीत हो, तुर्यभन्दा अतीत हो, जहाँ अवस्था पनि छैन, अवस्थात्रयको साक्षी हो, अवस्थात्रयको साक्षी हो, द्वैतको सारा दृश्यको साक्षी हो, द्वैतको साक्षी हो, द्वन्द्वको साक्षी हो। यहाँ द्वन्द्व पनि छैन। यहाँ द्वन्द्वादि साक्षी रूपोहम अचलोहम सनातन, अझ द्वन्द्वको पनि साक्षी हो जहाँ अवस्था छैनन्, त्यो भनेको तुर्यातीत हो। त्यही तुर्यातीत चाहिँ आत्मा हो, ब्रह्म हो। तुर्यावस्थासम्म पनि मनको केही शान्त अवस्था र त्यहाँ मनमा चाहिँ नि अन्यथा ग्रहण र अग्रहण नभएको कसको अवस्था हो त भन्दाखेरि मनको अवस्था हो। त्यस कारण त्यतिसम्म पनि मनको सूक्ष्म अवस्थाहरू भएको हुनाले तुर्यावस्था भनेर भनिन्छ। तुर्यावस्था, जाग्रत अवस्था, स्वप्न अवस्था, सुषुप्ति अवस्था, तुर्य अवस्था भनिन्छ। आत्मा अथवा ब्रह्म चाहिँ तुर्य अवस्था मात्रै अवस्था सहितले भएको नभएर तुर्यातीत हो, जहाँ अवस्था छैनन्, अवस्थाको पनि साक्षी बसिरहेको छ, साक्षी भएर बसिरहेको छ। मन त्यतिखेर तुर्य अवस्थामा साक्षी भएर बसिरहेको छ, जहाँ साक्षी पनि होइन आत्मा, जहाँ ब्रह्म साक्षी पनि होइन, साक्षीभन्दा अलग हो। साक्ष्य वस्तु भएको कारणले साक्षी भन्न पर्या हो। त्यस कारणले तुर्यावस्था भनेको हो। वास्तवमा आत्मा अथवा ब्रह्म चाहिँ तुर्यातीत हो।
त्यो सूर्य तुर्यावस्था
अझ मेरो पनि अझ पनि यसको शङ्का अझ निवारण गरौँ गुरु।
भन्नुहोस् त।
त्यहाँ माण्डुक्य कारिकामा माण्डुक्य कारिकाको सातौँ मन्त्रमा चाहिँ नि रामानन्द स्वामीजीको जुन लेखमा त्यहाँ हेर्दाखेरि चाहिँ नि त्यो तुरीय भनेको चाहिँ चतुर्थ मन्यन्ते स आत्मा सब विज्ञ भनेर लास्टमा भनेको छ। त्यो चतुर्थलाई चाहिँ तुरीयको वर्णन गरेको छ भनेर त्यहाँ स्वामीजीले भन्नुभएको एउटा कुरा त्यहाँ एउटा त्यसले मलाई मनसँग संशय भएको। अनि अर्को कुरा भने अवस्था त बदलिन्छ, स्थिति त बदलिँदैन। अनि त त्यस कारणले यो तुरीयलाई स्थिति भन्नलाई किन के आपत्ति पर्ला र, अथवा चाहिँ अवस्था भन्ने बित्तिकै अवस्था हो भन्ने बित्तिकै अवस्था बदलिरहन्छ, तुरीय त बदलिँदैन, तुरीय त झन् ऊ भएको हो भन्ने मेरो एउटा चाहिँ मनमा शङ्का राखेर
ठिकै छ, त्यो ठिकै छ। गुरुले लेख्नुभएको किताबमा त्यही लेखायो, चतुर्थम मन्यन्ते सा आत्मा सविज्ञेय भनेर सामान्य कार्यको सातौँ मन्त्रमा त्यो आएको छ होइन, त्यसमा आएको छ। त्यो भनेको के भनेर भन्दाखेरि तपाईँले जे भन्नुभएको त्यही कुरो त हो त, यो पनि त्यही कुरा हो। यो चतुर्थम मन्यन्ते चौथो अवस्थामा पुगेपछि आत्मस्वरूप त भयो उसको, अनि के पनि छैन भनेर थाहा पाएर त्यो तुर्य अवस्थामा अन्यथा ग्रहण पनि छैन र अग्रहण पनि छैन छ कि छैन त? तपाईँलाई सोधेँ भन्दै के भन्नुहुन्छ? जुन बेला तुर्य अवस्था, जाग्रत स्वप्न सुषुप्तिको छोडिदिउँ, तुर्यमा सोधौँ, तुर्यमा पुगिसकेपछि जुन बेला स आत्मा सविज्ञेय भनेको छ तुर्यलाई, त्यो तुर्यमा बस्दाखेरि अन्यथा ग्रहण छ कि छैन र अग्रहण छ कि छैन, मैले तपाईँलाई सोधेँ भने तपाईँ उत्तर के दिनुहुन्छ यसलाई? छैन। त्यो बेलामा तुर्य त्यहाँ चाहिँ नि अन्यथा ग्रहण पनि छैन र अग्रहण पनि छैन भनेर थाहा पाएको तपाईँले हो कि होइन त? थाहा पाएको तपाईँले हो नि। हो, थाहा पाउनेवाला तपाईँमा छैन, कुरा पनि होइन, तपाईँमा छैन, तपाईँमा चाहिँ भने त्यो चाहिँ तुर्यातीत हो, त्यो तुर्यातीत हो, त्यसमा चाहिँ छैन। तुर्य अवस्था त कसको भने त्यो मनको कारणले गर्दाखेरि त्यहाँ छैन है भनेर जहाँसम्म मन बसिरहेको छ त्यो मनमा अन्यथा ग्रहण पनि छैन र अग्रहण पनि छैन, त्यतिसम्म चाहिँ नि तुर्य भयो। त्यो छैन भनेर थाहा पाउनेवाला चाहिँ तपाईँ हो। फेरि नहुनु अन्तःकरणको धर्म हो, त्यहाँ चाहिँ नहुनु मनको धर्म, मन भइरहन्छ। त्यो त्यतिखेरको मनमा होस स्वरूप छ, अन्यथा ग्रहण छैन, अग्रहण छैन, त्यो शान्त अवस्था हो।
त्यो चाहिँ मनको त्यसैले अवस्था भनियो। त्यसमा छैन भनेर थाहा पाउन एक स्टेप माथि तुर्यातीतमा तपाईँ तत्कालै पुग्नु हो कि यसमा छैन भन्ने बित्तिकै तपाईँ तुर्यातीत हो, त्यो थाहा पाउनेवाला चाहिँ तपाईँ हो, त्यही होस स्वरूप चाहिँ तपाईँ हो।
अब अझ पनि यसमा अर्को पनि मेरो जिज्ञासा छ मेरो अझ निवारण गर्नको लागि, जसरी चाहिँ के चतुर्थ भूमिकामा गएपछि जुन अन्यथा र अग्रहण हुँदैन भन्ने एउटा गुरुबाट हामीले श्रवण गर्नु पायौँ। अब चतुर्थ
अन्यथा ग्रहण अग्रहण त हुँदैन। अन्यथा ग्रहण त चतुर्थ भूमिकामा मिथ्या रूपमा त देख्छ त, मिथ्या रूपमा त अनि चतुर्थ भूमिकामा पुगेपछि सारा संसारलाई देखेको त अन्यथा ग्रहण हो त्यो। तर भए पनि मिथ्या रूपमा त अन्यथा ग्रहण त मिथ्या रूपमा त हुन्छ नि त।
होइन, यता त्यता ल्याउँदाखेरि नि तुर्यलाई चाहिँ चतुर्थ पातमा ल्याउँदाखेरि चार भूमिकामा राख्दाखेरि त्यो हिसाबले गर्दाखेरि एउटा के अरे भनेदेखि नि अब ब्रह्मको के अरे ब्रह्मलाई व्याख्या गर्दाखेरि सगुण साकार रूपमा, सगुण निराकारमा, निर्गुण निराकारमा भनेर अहिले हामी यसरी यही ठाउँबाट उत्पादन भएका हामीले सुनेको कुरा यही हुन् होइन। अब अहिले यहाँ खास कुरा हामी अझ पनि मेरो मनमा अझ पनि मेरो शङ्का निवारण भएको छैन, अझ यसको लागि धेरै नै व्यापक अझ उहापोह गर्नुपर्छ होइन।
एउटा सानो
अनि त्यस कारण त्यो के छ भने अब अवस्था त अवस्था त्रय भनेर ब्रह्मलाई भनिन्छ नि त। अवस्था त्रय भन्ने बित्तिकै अवस्था
कसलाई ब्रह्मलाई अवस्था त्रय
सानो कुरा
सरी
जसलाई सोधेको छ उहाँले दिनुहुन्छ जवाब।
भन्नुहोस् त, के भन्नुभयो?
होइन, अवस्था त्रय भनेको अवस्था तिनवटा, जाग्रत, स्वप्न, सुषुप्ति, तीन अवस्थाभन्दा माथिको त्यो चाहिँ बदलिन्छ। अनि तुर्यमा जाने त्यो अन्तरालमा बसेको हो, त्यो बने पनि छैन हुने पनि छैन, त्यो बिचमा छ, स्थिति बदलिँदैन भन्ने हाम्रो मनको धारणा भएको हुनाले यो धारणाभन्दा माथि अझ गाँगागुङ्गा यसको चाहिँ जाल हो, गुरुले अलिकति फोडिदिनु पर्यो कि जस्तो लाग्छ मलाई। किनभने कि चाहिँ अब चतुर्थ त्यो के अरे मैले हामीले अहिलेसम्म चाहिँ तुर्यलाई चाहिँ अवस्था भनेर सुनेको थिएनौँ, अहिले गुरुबाट म पहिलोचोटि सुनेको हो यो ठाउँ चाहिँ होइन। त्यस कारणले चाहिँ अब यो कसरी त्यो भएको त भनेर यो जिज्ञासै रूपले भनेको छु, बुझ्न सकेर बुझ्नकै लागि नै जिज्ञासा राखेर भनेको छु, अन्य त कुनै चाहिँ होइन नि होइन। त्यस कारणले त्यो कुरा चाहिँ मैले राखेको छु।
होइन, अब त्यो मिसअन्डरस्ट्यान्डिङै हो यो चाहिँ।
होइन, हजुरलाई सजिलोको लागि म दाइको क्वेसनलाई पनि दोहोऱ्याइदिन्छु, दाइको क्वेसनलाई दोहोऱ्याइदिन्छु।
मैले भन्न मिल्छ, माथिबाट अलिकति सानो भनौँ, जसलाई सोधेको त्यसलाई भन्नु
उहाँले चाहिँ आन्सर हजुरले गरिदिएन, अनि क्वेसन मात्रै दोहोऱ्याइदिन्छु। सामान्यतया अवस्था भनेर भन्दा जागृत स्वप्न सुषुप्ति भन्ने गरिएको, अनि यो अवस्था भन्ने नाम कहाँबाट आयो भनेर उहाँको प्रश्न।
हो, त्यही हो मिसअन्डरस्ट्यान्डिङ भयो।
हामीले सुन्ने क्रममा चाहिँ यो तीन अवस्था चाहिँ सामान्य जन्म लिने मृत्युमा आइरहनेका अवस्थाहरू हुन्। योबाट माथि पार लाग्न खोज्नेको अवस्था को एउटा स्थिति जसलाई चाहिँ तुरीय भनिन्छ भन्दा यो 1 2 3 4 नभइकन छुट्टै अवस्था हो। अवस्था चाहिँ अवस्था भन्ने शब्दले सुने हो मैले उहाँको कुरामा प्रश्न मैले सुने शब्द राखेर हजुरबाट टक्र्याएको मात्रै हुँ, हजुरलाई आन्सर हुन सहज होस् भनेर।
तिम्रो भनाइसकिया हो?
मैले अब जे भने कुरो त राख्न पाइन्छ नि, नभए निराकरण हुन्छ होइन।
भन के हो?
है।
मेरो विचारमा चाहिँ हजुरले अवस्था यस कारणले भने होला जस्तो लाग्यो क्या, किनभने एट टाइम क्या समय होइन, किन अब त्यो जाग्रत स्वप्न सुसुप्ति छ, सबैले जाने अवस्था भएको थियो, केही भएन। उहाँको चाहिँ कहाँनिर भयो त भन्दा त्यो तुर्य भनिसकेपछि त त्यो आत्मा हो, त्यसमा केही नो डिबेट, केही छैन। हुन त हो, तर अब जाग्रत स्वप्न सुसुप्तिसम्म त आत्माको अनुभूति त भएको छैन, अनुभव त भएको होइन, ऊ त बाधे बाधे जायतेमा गइरहेको छ होइन। अब तुर्यमा जाँदाखेरि भने के हो त भन्दाखेरि परोक्ष रूपमा, प्रत्यक्ष रूपमा त शब्दले त्यो बतायो भने परोक्ष रूपमा चाहिँ के हो त भन्दाखेरि त्यो तुरीय स्थिति भनेको समाधिको समय हो। त्यही समय टाइम तपाईँले अनुभव गर्नुभयो म ब्रह्म हुँ भनेर, आत्मा हुँ भनेर, त्यो भएर त्यसलाई समय भयो, त्यो समय अनुभव गरेको समय भएको हुनाले त्यसलाई त्यो अवस्था भन्नु पर्या हो शब्दले, नत्र भने त्यो भएको बेला त्यो आत्मा नै हो। त्यो तपाईँले तुर्यलाई आत्मा हो भन्नु भने पनि गलत होइन, तर अवस्था भन्दा पनि गलत होइन। किन होइन त भन्दाखेरि तपाईँ जब समाधिमा जानुहुन्छ, चढ्नुहुन्छ, ए म ब्रह्म भनेको तपाईँले आफूले अनुभव गर्नुभयो, त्यति बेला तपाईँ तुर्य हुनुभयो। तर अवस्था किन भन्यो त भन्दा धर्म हुन्छ नि त तपाईँ फेरि एकछिनपछि फेरि भोक लाग्छ, भात खान जानुहुन्छ, अफिस जानुहुन्छ, एकछिनपछि टोयलेट जानुहुन्छ, कता जानुहुन्छ, निरन्तर निरन्तर त हामी समाधिमा बस्दैनौँ नि।
अवस्था भन्नु परेको हो, अडिरहनु।
अडिरहने स्थिति
अब जब तपाईँलाई सहज समाधि हुन्छ नि, यत्र तत्र सर्वत्र जब एकाकार तपाईँको चित्तको प्रवाह चाहिँ एकोहोरो हुन्छ भने त्यति बेला त्यो तुर्यै हो तापनि त्यसलाई तुर्यातीत भन्न पर्ने हुन्छ। कुरो त्यस्तो हो जस्तो लाग्छ। के भने है मैले गल्ती भए क्षमा पाऊँ, मलाई चाहिँ मैले त्यही नै बुझे जस्तो लाग्छ मलाई चाहिँ है, किनभने टाइम हो क्या त्यो अवस्था भन्नुको कारण चाहिँ तपाईँ समाधिमा हुनुहुन्छ, त्यो अवस्थामा ध्यानमग्न अनुभव गरेको समय भएको हुनाले अवस्था भनिएको हो। नभए त्यसलाई आत्मा तुर्यलाई आत्मा भन्न मिल्छ, नमिल्ने चाहिँ होइन। तर त्यति कारणले तुर्यातीत भनेपछि मात्रै प्रश्न हुन्छ।
अर्को कुरा एकछिन, अर्को कुरा तपाईँले तुर्य पनि सुन्नुभयो होला, तुर्यातीत पनि सुन्नुभयो होला, छ होइन त? तुर्य भनेर केलाई लिनुभयो, तुर्यातीत भनेर केलाई लिनुहुन्छ तपाईँले भन्नु त?
तुरीय भनेको चाहिँ अब तिनवटा अवस्थाबाट माथि उक्लेको अवस्था जुन छ नि, जस्तो अहिले हजुरले भन्नुभयो नि, जुन चिजलाई लिनुहुन्थेन, लिनु नपर्ने थियो, त्यो चिज पनि उसले लिएन। जस्तो संसारको प्रपञ्च यो जुन थिएन, मायाको कार्य र नाम रूपलाई लिनु थिएन, त्यो पनि लिएन क्या। त्यो नलिनु पर्ने थियो होइन। त्यो अन्यथा भनेको मायाको नाम र नाम रूपलाई लिनु नै अन्यथा मैले भनेको कुरामा पाठ पाइन्छ नि होइन, गल्ती भए त अब त्यसको लागि समस्या भइहाल्छ।
पाइन्छ।
नाम रूपलाई लिनु चाहिँ अन्यथा ग्रहण भयो। अग्रहण भनेको स्वरूपको बोध भयो भनेपछि त्यतिखेर तृतीय अवस्थामा चाहिँ अग्रहण पनि उसलाई चाहिँ अग्रहण भएको होइन, अग्रहण पनि भएको छैन, अर्थात् ग्रहण के अरे आत्माको उसलाई ग्रहण भएकै छ, अन्यथाको उसलाई चाहिँ ग्रहण भएको छैन, अन्यथा पनि उसले ग्रहण गरेको छैन। नचाहिने कुरा उसले लिएको छैन, चाहिने कुरा उसले लिएको छ। त्यस्तो अवस्था, त्यो अवस्था, त्यो स्थितिलाई तुरीय भन्छन्।
त्यही मैले त्यही त भनेको छु, त्यही भनेको छु।
त्यही भनेको होइन त्यो भनेको। अनि यहाँ
त्यस्तो तपाईँले त्यस्तो अवस्थालाई तुर्य भन्छ भनेपछि मैले त्यही अवस्थालाई भन्छ छु।
हजुर होइन, त्यो होइन, यहाँ माताजीले भनिदिनु भयो कि त्यो जुन जस्तो एउटा छुट्टै अवस्थालाई अहिले हाम्रो यो बाबाले पनि भन्नुभयो
ओम हेर्नु, ओम हेर्नु न, ओम अ उ म माया माथि बिन्दुलाई तुर्य भनेको छ, त्योभन्दा माथि जानु पर्यो, हट्नु पर्यो है, त्यही हो। ओम हेर्दाखेरि माथि बिन्दु छ नि, ठ्याक्कै।
अझ सरमा त चन्द्रमा चाहिँ तुर्य, बिन्दु चाहिँ तुर्य,
अनुसार अनुसार
तपाईँले जे भन्नुभएको छ त्यही कुराहरू
व्याख्या
त्यही नै हो,
है,
हो।
अलिकति बोलिनु
त्यही जे भन्नुभएको त्यही तपाईँ त्यही ठाउँमा आइपुग्नुभयो। जाग्रत तपाईँले भन्यो नाम रूप चाहिँ नि अन्यथा ग्रहण भयो, जाग्रत स्वप्न भए दुइटै, अनि सुसुप्ति चाहिँ अग्रहण भयो। अनि जुन बेला अन्यथा ग्रहण पनि छैन र अग्रहण पनि छैन भनेदेखि त्यो चाहिँ तुर्य अवस्था हो। जुन अवस्थामा त्यो तुर्य अवस्थामा तपाईँले जुन भन्नुभयो त्यही त भनेको छु मैले, त्यो पनि तुर्य अवस्था त भयो त।
आत्मा भएको
होइन,
आत्मा चाहिँ त तुर्यातीत हो भन्नु खोजेको मैले, त्यति मात्रै कुरा हो। जहाँ अवस्था पनि छैन, अवस्थाको पनि साक्षी हो आत्मा चाहिँ नि।
तुर्यलाई अवस्था नभन्नु भन्नु खोजेको होइन, तुर्यलाई अवस्था नभन्नु भनेको।
आत्मा एकचोटि गुरुले के भन्नुभएको थियो भने त्यो अवस्था भनेको त्यसै नाम दिएको हो क्या।
तुर्य भएपछि आत्मा भएको, आत्मा भएपछि अवस्था किन भन्ने आपत्ति हो क्या उहाँको।
त्यही
ठिक छ,
अवस्था नाम दिएको मात्रै हो।
त्यति मात्रै हो। उहाँले नि आत्मा होइन भने होइन हो नै भने हो, अरूले पनि आत्मा होइन भनेको होइन हो नै भने हो। आत्माको अनुभव भएको भएपछि त आत्मा भएपछि आत्मा हो नि त्यति बेला।
गुरु त सक्यौँ भन्नुभएको थियो।
तर अवस्था यस कारणले भने कि बुझाउनको लागि, किनभने क्षणिक केही समयको लागि पो आत्मा भएको हुन्छ, 24 घन्टा आत्मा भएको अनुभव गरेर त बसेको हुँदैन नि त।
हो, बुझ हो, त्यही भन्नुभएको
त्यही भएर अवस्था भनिएको क्या। र त्यति बेला आउने हो त भनेपछि अब त्यति नै अनुभव मात्रै भइरहन्छ भने तुर्यमा पनि आत्माको होइन
भनिएको हो, त्यो भन्नुभएको थियो।
होइन एउटा कुरा यहाँ के चलेको थियो भने यही
आत्मा होइन भन्न मिलेन, अनुभव त्यही बेला भयो नि त। त्यही भएर ठिक छ उहाँले भने म ठिक
भन्नु भनौँ।
मञ्चमा के चलेको थियो भने कि हाम्रो यहाँ यस्तै कुरा समाज नि क्षितिज बाबुको र जयदेव पौडेलको यही विषयमा चाहिँ चर्चा चलेको थियो अरे होइन। अनि ओ के अरे क्षितिज बाबुले चाहिँ नि चतुर्थ उसलाई चाहिँ के अरे चतुर्थ सुसुप्तिलाई चाहिँ स्थिति भनिदिनु पऱ्यो। अनि उतातिर चाहिँ जय बाबुले चाहिँ के अरे सुसुप्तिलाई चाहिँ अवस्था भन्नु हो भन्ने कुरा यहाँ
त्रिपुटी सही छैन भनेको,
त्यो त सुसुप्तिको कुरा भयो नि त,
त्यो उहाँले कारण शरीरमा त्यसो होइन,
त्रिपुटी भनेको थियो, त्रिपुटी सही छैन।
त्यो त सुसुप्तिको कुरा हो नि त।
त्यसो होइन, कारण शरीरलाई नभनेको यो
होइन, जीवको कतिवटा जीव छन् भन्ने
होइन, सुसुप्तिले अवस्था आयो त, सुसुप्ति भनेको अवस्थामा आएन।
आयो।
अनि
उहाँहरूको चर्चा चाहिँ नि सुसुप्तिमा जे हुन्छ कि हुँदैन भन्ने कुरालाई लिएर आएको हो। यो चाहिँ कुरो भएन, ब्रह्म हुन्छ कि हुँदैन, दुःख छैन भन्ने कुरालाई आएको हो। हाम्रो कुरो त्यो होइन नि त, हामी त त्योभन्दा माथि उठायौँ नि त, सुसुप्ति अवस्था पनि होइन भनिरहेका छौँ नि त, होइन र? तपाईँले उठाएको प्रश्न त्यही हो। मैले तुर्यको कुरा गरिरहेको छु अहिले। जुन बेला जाग्रत स्वप्न सुसुप्ति तीन अवस्थै छैन, होसमै बसिरहेकै छ। हो त्यो अवस्था, त्यो तुर्य अवस्था भने त हो नि। तपाईँको भनाइ चाहिँ तुर्य अवस्था हुन नपर्ने, तपाईँको त्यति नै हो कुरा
होइन, अब अवस्था भयो नि त, चतुर्थ अवस्था भयो नि त भन्ने कुरा आयो।
हो। चतुर्थ अवस्था हो कि नि त? अब तपाईँले आफूले भनिरहनु भएको छ मुखले, चतुर्थ अवस्था हो कि होइन त? तपाईँले भनिरहेको कुरा हो नि त।
होइन, चतुर्थ चौथो
चतुर्थ मन्यन्ते स आत्मा सविज्ञ भनेको छ नि त। हो त्यसलाई पनि जान्ने चाहिँ आत्मा हो नि त। अवस्थालाई पनि, अवस्थाको पनि साक्षी हो नि त। कुरा पनि होइन, अवस्थाको पनि साक्षी हो त आत्मा, ब्रह्म त साक्षी हो नि, अवस्था होइन नि। तुर्य पनि त अवस्था छ नि, त्यसकोलाई जान्नेवाला चाहिँ आत्मा हो भनेर भन्नु खोजेको हो। अवस्था भनेर के भनेदेखि जाग्रत होइन है भनेर देखायो। त्यसै जाग्रत अवस्था होइन, स्वप्न अवस्था हो त, स्वप्न अवस्था पनि होइन है भन्दाखेरि त्यसै सुसुप्ति अवस्था हो त, सुसुप्ति अवस्था पनि होइन है भन्दाखेरि अनि के त भन्दाखेरि अब तुर्य अवस्था भन्नु पऱ्यो। जुन तुर्य अवस्था के त थाहा भएन, थाहा भएन है, थाहा के हो तुर्य अवस्था थाहा भएन। जुन बेला अन्यथाग्रहण पनि छैन, जुन बेला अग्रहण पनि छैन, त्यो अवस्थालाई चाहिँ नि तुर्य अवस्था हो भनेर बुझाउँदाखेरि तुर्य अवस्था भनेको हो। अवस्था आत्मा होइन, अवस्थाको साक्षी चाहिँ आत्मा, जुन बेला उसले अन्यथा ग्रहण र अग्रहण छैन भन्ने कुरालाई बोध गरिरहेको छ।
तुर्यातीत हुनु पर्यो,
तुर्यातीत हुनु पर्यो, त्यो हुनु चाहिँ तुर्यातीत हो भन्दैछु म।
हुनु पर्यो तुर्यातीत।
होइन, फेरि त्यो चाहिँ चतुर्थ भनेको चाहिँ
त्यो पनि त चतुर्थै त हो नि, अर्को कहाँ छ त त्यहाँ?
होइन, चतुर्थ मनिन्ते भनेको भन्नुकै कारणले गर्दा चाहिँ तुर्य
चतुर्थ, त्यही चतुर्थको साक्षी त आत्मा भनेको छ त त्यहाँ। अवस्थाको साक्षी भनेको चतुर्थ मन्यन्ते स आत्मा सविज्ञेय जो आएको छ त्यो चौथो हो नि त। विश्व होइन, तैजस होइन, प्राज्ञ होइन, अब कुरा तुर्य आएको आएका नि, तुर्य आएका होइन हो। त्यो तुर्य चाहिँ नि अवस्था होइन, तुर्यको त्यो अवस्थाको साक्षी त्यो चाहिँ आफू हो भन्नु खोजेको मैले। अवस्था होइन, त्यति कुरा हो मैले थाहा पाउनेवाला, त्यो अवस्थालाई पनि थाहा पाउनेवाला। कुन अवस्था थाहा पाउने? अन्यथा ग्रहण र अग्रहण तिनटै दुई नभएको, तिनटै होइन जाग्रत स्वप्न सुषुप्ति तिनटै नभएको कुरालाई थाहा पाउनेवाला चाहिँ आत्मा भन्नु खोजेको हो। त्यो अवस्था पुग्नु अवस्थाको चाहिँ तुर्य अवस्था भनियो, त्यसलाई थाहा पाउने चाहिँ आत्मा भनियो। त्यही चतुर्थ आत्मा भने त्यसैले त भनिरहेको छ त। तपाईँले भने चाहिँ अवस्था नभन्दै हुन्थ्यो।
होइन, त्यो आग्रह होइन, त्यो आग्रह चाहिँ होइन, बिल्कुल होइन,
ए
त्यस्तो आग्रह
ल ठिकै छ, कुरो त्यही हो।
बुझ्नुभयो, बुझ्यो।
अब अरू कसैको केही छ भने भन्नुहोस्, अरू कसैको केही छ?
यसै गरी छिटो यसै गरी छिटो
छलफल राम्रो हो, यसो चिज
आफ्नो शङ्काहरू जान्छ र नयाँ कुरा सुन्न पाइन्छ होइन।
केही उठाउन मिल्छ केही छ भनेदेखि?
कोही प्रश्न छ भने राख्नुहोस्, 10 मिनट बाँकी छ, ठ्याक्कै सिद्धिन्छ पनि, तर वैधानिक
हेर्नु न भर्खरै एउटा सानो
मै राख्छु एउटा। जस्तो स्वप्न जाग्रत र स्वप्न एउटै भनेको छ, फरक छैन है, एउटै हजुर एउटै भनेको छ।
अन्यथाकरण भएको कारणले
जस्तो स्वप्नबाट हामी बिउनिन्छौँ होइन, बिउनेपछि भासमा सबै सिधै केही छैन, आफू मात्र सजिलो भयो हामीलाई, ए देखेको कुरा यस्तो रहेछ, म मात्र रहेछु भन्ने कुरा बोध गर्न सजिलो भयो। जागृतमा चाहिँ नि हाम्रो अब यत्रो प्रपञ्च भनौँ न, जस्तो स्वप्नमा सट्टै हटाएर जस्तो जागृत त हट्दैन, यो टेबल आज पनि देखिन्छ, भोलि पनि देखिन्छ, पर्सि पनि देखिन्छ, एउटै भए पनि अलिकति फरक। खम्बा आज पनि देखाएको छ, भोलि यो प्रवचन हल आज पनि देखिरहेको छ, भोलि कन्टिन्यू भइरहेको छ। स्वप्नमा चाहिँ नि बिउजो छैन, सिद्धो आफू मात्रै। जागृत चाहिँ यत्रो सानो परिवार भएको देखा देखे देखा एउटै भन्नलाई चाहिँ अलिक केले अड्क्या होला
यसमा चाहिँ के छ शास्त्रले बतायो भनेदेखि जुन जुन
के अन्यथा ग्रहणको कारणले हो।
सबैलाई हुन्छ।
जुन अवस्थामा
होइन। त्यस्तो होइन, एउटा कुरा भन्नुहोस् गुरु है, मेरो कुरा है, मान्छेले प्रश्न गर्छ नि, तिनवटा दृष्टिकोण राखेर भन्छ है गुरु।
भनौँ
हेर्नुहोस् है, एउटा नारी छाम्नेले प्रश्न गर्छ, यो मसँग कति जानिन्छ भनेर, एउटा कुरो है, एउटा कुरा अब जाने जिज्ञासै राखेर पर्छ उसले, एउटा कुरा त्यो होइन, एउटा जिज्ञासा नजानेरै उसले भन्छ होइन, होइन एउटा के चाहिँ योसँग कतिको मेरो मेल कहाँ मिल्छ भनेर पनि उसले चाहिँ त्यो उसको प्रश्नले राख्छ क्या। तर अर्को चाहिँ के अरे नारी छाम्ने मान्छेले चाहिँ नारी चाहिँ डरै बनाएर भन्नुपर्छ, मेरो चाहिँ त्यो चाहिँ जस्तो लाग्छ है।
त्यही भएर म पहिला पहिला भन्दाखेरि तपाईँलाई जिज्ञासा लिएर प्रश्न गर्नुहोस्, यसले कतिको बुझाएको छ, यसले के भन्दो रहेछ, मैले फलाना ठाउँमा यस्तो सुनेको थिएँ, फलाना किताब पढ्दाखेरि यस्तो देखाएको थिएँ भन्ने किसिमले यहाँबाट चाहिँ के उत्तर आउँछ भन्ने किसिमले नसोधिकन आफ्नो जिज्ञासा राखेर गर्नुहोस् है भनेर मैले प्रश्न गर्थेँ पहिला पहिला पनि। पहिला भनिसकेको हुनाले मैले अहिले नदोहोऱ्याएको मात्रै हो, पहिला पहिला सोद्धाखेरि त्यसो भन्थेँ म पहिले। त्यसैले नारी छाम्ने किसिमले सोध्यो भनेदेखि त्यो जिज्ञासा भएन, त्यो जिज्ञासा भएन, के भन्दो रहेछ यसले भने कतिको मिल्दो रहेछ भन्ने किसिमले सोचेको हुन्छ। त्यसबाट त्यो उत्तर पाए पनि उसलाई ज्ञान हुँदैन, त्यसबाट उसलाई, किनकि नारी छाम्या भएको कारणले गर्दा केही होइन, त्यसमा दृढ विश्वास हुन सक्दैन। अहिले बताइयो नि यहाँ, यस्य देवे पराभक्ति यथा देवे तथा गुरौ भनेर जो बताइयो नि होइन, त्यो भएको छैन त्यहाँ, त्यो हुनुपर्ने त्यो भएको छैन, नभएको हुनाले नारी छाम्ने मात्रै हुन्छ त्यतिखेर चाहिँ नि होइन। साँच्चै जिज्ञासु भएर सोध्यो भने त्यो निराकरण पनि हुन्छ जिज्ञासु भएको हुनाले। अब जसरी उहाँले प्रश्न गर्नुभयो कि स्वप्न अवस्थामा सारा द्वैत प्रपञ्च देखिरहेको छ, स्वप्न देख्नुन्जेल चाहिँ सत्य लागिरहेको थियो, त्यहाँबाट बिउजिने बित्तिकै भस्याभुसुक्कै भयो, कुनै पनि हामीलाई सत्य लाग्दैन, पुराका पुरा 100मा 100% त्यो मिथ्या भन्ने हामीलाई निश्चय हुन्छ। तर जाग्रतमा यतिका सुनिरहँदाखेरि यतिका भनिरहँदाखेरि यो चाहिँ भस्याभुसुक यस्तो हुँदैन किन होला, तैपनि रहिरहेकै हुन्छ किन होला भन्ने एउटा जिज्ञासा यही होइन त।
मिथ्या हो, यही देखिरहेको त मिथ्या हो भन्नु सत्य सत्य
मिथ्या जसरी स्वप्न मिथ्या भन्न सकेको थियो त्यसरी यसलाई त्यसै गरी मिथ्या भन्न सकिरहेको छैन, के भएको होला, के बाँकी रह्यो होला, केले रोकिया होला भन्ने कुरा आएको थियो।
ठ्याक्क हो, मिथ्या हो।
यहाँ कुरा के भने जुन अवस्थामा हामी बस्छौँ त्यही अवस्थामा बसेर त्यही अवस्थालाई मिथ्या सिद्ध गर्न सकिँदैन। जसरी स्वप्न अवस्थामा पनि स्वप्नका पदार्थहरू मिथ्या भन्न सकेका थिएनौँ, स्वप्न अवस्थामा रहन्जेलसम्म त्यो मिथ्या हुँदै भएको थिएन, सत्य नै भएको थियो, त्यही सत्य मानेका थियौँ। कसैलाई केही पैसा दिनु थियो भनेदेखि त्यति नै दिन्छ, बढी दिँदैन। ए यो मिथ्या त हो नि, जति लैजा भएर कसैले भन्दैन, जति दिनु पर्यो त्यति मात्रै दिन्छ, अरू दिँदैन, हो कि होइन? त्यहाँ पनि, किनकि त्यहाँ पनि त सत्यको बुद्धि भइरहेकै हुन्छ। हो, स्वप्न अवस्थामा बस्दाखेरि स्वप्न मिथ्या नभए झैँ स्वप्नबाट व्युत्थान भएर बिउजेर जब स्वप्न अवस्थालाई त्याग्यो, त्याग्ने बित्तिकै जाग्रतमा आयो। अब जाग्रतमा आएपछि मात्रै स्वप्न मिथ्या भएको हो, यो त सबैले मानेको छ नि त होइन। नजागिकन स्वप्न मिथ्या हुँदैन। कि ऊ सुसुप्तिमा जानु पर्यो, सपनै देख्दैन, कि जाग्रतमा आउनु पर्यो, जाग्रतमा आएपछि देखेको सपना मिथ्या हुने भयो। फेरि सुसुप्तिबाट आइसकेपछि पनि आउनु त जाग्रतमै हो। जाग्रतमा आएपछि मैले आज यस्तो यस्तो सपना देखेँ भनेर भन्दाखेरि पनि त्यो सपना मिथ्या नै हुन्छ, किनकि उसले देखेका कुराहरू, उसले भएका मानेका खाएका लाएका कुराहरू केही पनि थिएनन्, त्यहाँ छैनन्, अहिले छैनन्। नभएको हुनाले एकैछिन 5 मिनट 2 मिनट 1 मिनट अगाडि देखेको सपना पनि 1 मिनट पछाडि केही पनि देखाएको छैन, ती वस्तुहरू छैनन्। त्यस कारण मिथ्या भएर उसलाई त्यो स्वप्नलाई छोड्ने बित्तिकै जाग्रतमा आउने बित्तिकै भएको हो, स्वप्नमा भएको होइन। त्यसै गरी जाग्रतका सारा वस्तुहरूलाई जाग्रतमै बसेर मिथ्या सिद्ध गर्न सकिँदैन। गर्ने चाहिँ जाग्रतमै हो, पुरुषार्थ जाग्रतमै हो, तर जाग्रतको परिभाषा शास्त्रले अर्कै किसिमले लगाइदिएको छ नि त। तपाईँले हामीले जुन जाग्रत मानिरहेका छौँ त्यति मात्र भएको छैन नि त। शास्त्रको परिभाषालाई पनि त हामीले बुझ्नु पर्यो नि त। जाग्रत अवस्थालाई छोड्नु पर्यो हामीलाई। जाग्रत अवस्थालाई छोड्नु कहिले, कसरी छोड्नु त, कसरी छोड्नु सकिन्छ त भनेर भन्दाखेरि हाम्रै चित्तका वृत्तिहरूले द्वैत प्रपञ्चलाई स्वीकार गरेको अवस्था नै जाग्रत हो नि, अरू के हो र? जब हाम्रो चित्तमा द्वैतको ग्रहण हुँदैन, अन्यथा ग्रहण हुँदैन, तपाईँ होसहरूमा बस्नुहुन्छ, होसहरूमा बस्ने बित्तिकै अन्यथा ग्रहण हुँदैन, चित्त शान्त भएर बसिरहेको छ। त्यसर्थ म तपाईँहरूलाई बारम्बार ब्रह्माकार वृत्ति ब्रह्माकार वृत्ति भनेर मैले सधैँभरि भनिरहेको छु। एउटै कुरो दोहोऱ्याइ तेह्राइ चौराइ भनिरहेको छु। जब तपाईँ चित्तका वृत्तिहरू अन्तर्मुखी गरेर ब्रह्माकारमा बस्नुहुन्छ, तपाईँको चित्तमा अन्यथा ग्रहण छैन नि। अन्यथा ग्रहण छैनको अर्थ जाग्रतको कुनै पनि वस्तुहरू छैन, स्वप्नको कुनै पनि वस्तुहरू छैन नि त त्यतिखेर, होइन र? अनि होसमै बसिया हुनाले ब्रह्माकार वृत्ति बनाएको हुनाले त होसमै बसिरहेको छ, त्यतिखेर सुसुप्तिको जस्तो अज्ञान पनि त छैन नि। नभएपछि ऊ त तुरीय अवस्थामा पुगिसक्यो त्यतिखेर, कुरा हुने त्यतिखेर तुरीय अवस्थामा पुगिसकेको हुन्छ हो। त्यतिखेर चाहिँ नि जाग्रतका पदार्थहरू केही पनि नहुने भएको हुनाले, नदेखिने भएको हुनाले, न त्यहाँ मनमा केही पनि नआएको हुनाले सबै त्यतिखेरका लागि त्यो सारा जाग्रतका पदार्थहरू मिथ्या हुन् त्यतिखेरका लागि। त्यतिखेरलाई अर्कै कुरा बाँकी छ, त्यस कारणले त्यतिखेरलाई मात्रै भनेको छु अहिले। त्यतिखेर समाधि अवस्था पुग्यो अथवा तुरीय अवस्थामा पुग्दाखेरि पनि तुरीय अवस्था आयो, फेरि मुखबाट के आउँछ, तुरीय अवस्था आयो क्या आयो हो। समाधि पनि अवस्था आउँछ। त्यसै गरी समाधिका अवस्था हो भन्नु होला फेरि तपाईँले, जसरी तुरीय अवस्था हो त्यसरी समाधि पनि अवस्था आउँछ।
तुर्य अवस्था यसरी नै तुर्य अवस्थामा पुग्दाखेरि अन्यथा ग्रहण छैन, अग्रहण छैन, त्यतिखेर द्वैत छैन। स्वप्नको मिथ्या त भयो भयो, जाग्रतको पनि मिथ्या सिद्ध भयो, किनकि अब अन्तःकरणमा कुनै पनि वस्तुहरू आएका छैनन्, नआएको भने द्वैत पनि छैन, दृश्य पनि छैन, केवल आफू मात्र छ, अरू सिवाय के पनि छैन। अनि आफ्नो स्वरूपको चाहिँ होसमै भएको हुनाले म छु भन्ने बोध भइरहेछ, यति कुरा म छु भन्ने बोध भइरहेछ। यतिखेर यो अवस्थालाई जाग्रत भनेन शास्त्रले। जाग्रत भए भन्दा भए हुन्थ्यो नि, बिउजेकै बेला यस्तै बेला सूर्यनारायण उदयकै बेला गरे त हो नि त यो त, यसलाई जाग्रत भन्नु पर्थ्यो भन्ने आग्रह हो भने यस्तो हुँदैन। यो पुरुषार्थको बेला हो। उसले चित्तका शास्त्रले चित्तले द्वैत वस्तुलाई स्वीकार गरेको अवस्थालाई चाहिँ जाग्रत भन्यो, वासनालाई स्वीकार गरेको अवस्था चाहिँ स्वप्न भन्यो। अहिले दुईटा चाहिँ स्वीकार नगरेको आफू अविद्यामा गएर लीन भएर बेहोसी भएर बसेको अवस्था चाहिँ सुषुप्ति भनिदियो शास्त्रले। अवस्था त त्यसरी बनाइदियो। जुन समाधि अवस्था तुर्य अवस्था हो, तुर्य अवस्थामा चाहिँ नि अन्यथाग्रहण पनि छैन, अग्रहण पनि छैन, नभएको हुनाले त्यतिखेर संसार जागृत सबै मिथ्यै त भइरहेछ नि। त्यो तुर्यमा पुग्दाखेरि मिथ्यै त भइरहेछ नि। त्यति बेरका लागि भन्दैछु म अहिले, त्यसपछिको फेरि म फेरि बताउँछु। त्यतिखेर जुन बेला चित्तका वृत्तिहरू बहिर्मुखी भएको छैन, नभएपछि अन्तर्मुखी भएको छ। अन्तर्मुखी हुँदाखेरि होसमै छ, अन्तर्मुखी भएर होसमा हुनु भनेको ब्रह्माका वृत्ति हुनु हो। त्यतिखेर जाग्रतका पदार्थहरू कुनै पनि छैनन्, त्यो सबै मिथ्या सिद्ध छन्, छैनन् त्यहाँ कुनै पनि। तपाईँले फेरि यी प्रश्न उठाउनुहुन्छ, बिउजेपछि त फेरि आउँछ नि त, त्यहाँबाट व्युत्थान भएपछि त फेरि जाग्रत आउँछ नि त, यो प्रश्न फेरि उठ्छ। तपाईँको प्रश्न मै उठाइदिन्छु, फेरि आउँछ नि त। यदि तपाईँले जाग्रतका पदार्थलाई मिथ्या सिद्ध गर्नुभएको छ भने त्यो समाधि अवस्था अथवा तुर्य अवस्थाबाट व्युत्थान भएर तपाईँ जाग्रतमा आउँदाखेरि पनि, तपाईँको जाग्रतमा आउनुको अर्थ मन चलेर द्वैत पदार्थहरू दृश्य पदार्थहरूलाई देख्दाखेरि पनि द्वैत मिथ्या सिद्ध गरेको हुनाले आसक्ति हुँदैन, राग हुँदैन, त्यो द्वैतप्रति त्यो दृश्यप्रति उसको राग हुँदैन, मोह हुँदैन, नभएपछि त्यसको वासना पनि हुँदैन, भोग्ने इच्छा हुँदैन। प्रारब्धले भोगाउँछ आफ्नै ठाउँमा छ, तर भोग्दाखेरि पनि आसक्ति रहित भएर भोग्छ उसले। यो त प्रारब्धले भोगिरहेको छ, यो त प्रारब्ध अनुसार चलिरहेको हो भनेर बसिरहन्छ यो। त्यसैले शास्त्र के भन्छ भनेदेखि अधिगत, यहाँ भन्छ अधिगत परमार्थता मुपेत्य, पहिला सारा वेदान्त ज्ञानले निपुण भएर परमार्थको ज्ञान गरेर प्रसवमुपास्य विकल्प जालमुच्चैः, सम्पूर्ण द्वैत वस्तुको जालो, दृश्य वस्तुको जालोलाई हटाएको छ जसले अत्यन्त बलपूर्वक प्रसव हुनेछ, अत्यन्त बलपूर्वक हटाएको छ। प्रसवमुपास्य विकल्प जालमुच्चैः अधिगत परमार्थता मुपेत्य, त्यसपछि ऊ परमार्थमा पुग्छ। त्यसपछि जबसम्म त्यो जालोलाई हटाउँदैन उसले, अथवा मिथ्या निश्चय जबसम्म गर्दैन, नगरेपछि तपाईँ त्यो तुर्य अवस्थामा पुग्दाखेरि पनि द्वैत जस्ताको तस्तै रहिरहेको छ। त्यतिखेर छैन, त्यति अवस्थामा त्यो तुर्यमा रौन्जेलसम्म छैन, तर तुर्यबाट व्युत्थान भएपछि संसार जस्ताको तस्तै हुन्छ, त्यसैमा आसक्ति हुन्छ, त्यसैमा राग हुन्छ, त्यसैमा मोह हुन्छ, त्यसैमा तेरो मेरो भन्ने भान भइरहन्छ, किनकि त्यहाँ मिथ्या सिद्ध गरेको छैन। त्यसैले मिथ्या सिद्ध गर्नुपर्छ है। त्यसैले अद्वैत सिद्धि भनेको ब्रह्मतत्व साक्षात्कार भएर सबैतिर ब्रह्म देखेर एउटा ब्रह्म मात्र भएर रहनुको अर्थ अद्वैत सिद्धि हो। अद्वैत सिद्धि कहिले हुन्छ त भन्दाखेरि अद्वैत सिद्धि द्वैत मिथ्यात्व सिद्धि पूर्वकम भगवती, सारा द्वैत पदार्थलाई मिथ्या सिद्ध गरेपछि मात्रै यहाँ अद्वैत सिद्धि हुन्छ। तपाईँ यहाँको तुर्य अब हुन्छ, त्यतिखेर अवस्था पनि हुँदैन त्यो, तर मिथ्या सिद्ध गर्नुभयो त तुर्यमा पुग्दा पनि उसको मिथ्या सिद्ध गरेको छैन भने त्यहाँबाट तुर्यबाट व्युत्थान भइसकेपछि पनि ऊ फेरि यही सपनामा, यही जाग्रतमा यसैमा आसक्ति गरिरहन्छ। स्वप्नलाई नगरे पनि जाग्रतका पदार्थमा आसक्त भइरहेको हुन्छ, राग भइरहेको हुन्छ, मोह भइरहेको हुन्छ। यो तेरो घर हो, यो मेरो घर हो, यो तेरो छोराछोरी, यो मेरो छोराछोरी भन्ने रहिरहेको हुन्छ। तुर्य त एकछिनको कुरा हो नि त। जुन बेला अलिकति मनको शान्त अवस्था छ, विषय चिन्तन गरेको छैन, होसमै छ, त तुर्य त तुरुन्तै पुगिहाल्छ नि। त्यसकारण त्यो अवस्था पनि व्युत्थान बित्तिकै फेरि संसार जस्ताको तस्तै भएको हुनाले त्यो तुर्य अवस्था हो, तुर्यातीत हो आत्मा भनेको कारण त्यही हो। किनकि आत्मा त विषयप्रति राग हुँदैन, आसक्ति हुँदैन। ब्रह्म स्वरूपमा एकैछिन मनको स्थिति हो त्यो, ब्रह्म भइसकेका छैन। किन ब्रह्म भइसकेका छैन हे? मिथ्या सिद्ध गरिसकेका छैन उसले द्वैतलाई।
ब्रह्मभूत प्रसन्नात्मा न शोचते न कांक्षते। ब्रह्मस्वरूपमा स्थित भएको व्यक्तिले त संसारको आसक्ति कहाँ गर्छ र, मोह कहाँ गर्छ र? त्यस कारणले तुर्य पनि अवस्था हो, त्यसलाई त्याग तिमीले। त्यो त्याग्नुको लागि मिथ्या सिद्ध गर द्वैतलाई, द्वैतलाई मिथ्या सिद्ध गरेर त्यो अवस्थामा पुग्यो भने तिमी ब्रह्मस्वरूपमा स्थित हुन्छौ, अनि तिमीलाई केही पनि बाँकी नरहँदैन। त्यसैले निसङ्कल्पो यथा प्राप्त व्यवहार परो भव, त्यो अवस्थामा पुग तिमी भनेर शास्त्रले भनिरहेको छ। त्यसैले हामीले मिथ्या सिद्ध गरिसकेपछि अनि तपाईँ हामी तुर्यमा पुग्यौँ भनेदेखि अब त्यो तुर्यमा पुगेको व्यक्तिको तुर्य अवस्था होइन, ऊ त तुर्यातीतमा पुगिसकेको हुन्छ त्यतिखेर।
त्यही त गुरुले भनेको मलाई याद आयो। अब चौथो अवस्था तुर्य अवस्था त हो। हामीले अब उसको साक्षात्कार भयो, तत्त्वको साक्षात्कार हुन्छ नि चौथो अवस्था गरी, जुन हामीले कुशाग्र बुद्धिद्वारा नै गरिने होइन, शुद्ध अन्तःकरणद्वारा। त्यसमा पनि त तुर्य अवस्थामा मन त नाश भएको छैन, छ त छैन।
बुद्धि हो।
तीक्ष्ण बुद्धिले साक्षात्कार त गर्यो, तत्त्वको साक्षात्कार गर्यो, तर त्यसमा मन त नाश भएको छैन नि।
मुरली त्यही भन्छ त्यही भन्छ।
त्यसो भएर हामीले उहाँले भन्नुभएको थियो। अनि त्यसपछि तुर्यातीतमा गएपछि पो मन नष्ट हुन्छ त, अन्यथा ग्रहण अग्रहण आउँदैन नि, अब व्युत्थान हुनु पाउँदैन।
त्यहाँनिर एउटा म सानो भनौँ,
त्यही मनको स्थिति भने नि मैले, अन्यथा ग्रहण नभएको र अग्रहण नभएको मनको स्थिति भएको हुनाले अवस्था भनेको हो भनेर मैले त्यो शब्द भनेको
त्यही भनेको अग्रहण पनि भएको छैन भन्यो।
त्यहाँनिर एक लाइन बोल्छु हजुर, म एक लाइन थप्छु अनि हजुर गर्दैछ ल।
त्यही त, अनि त्यसो भएर तुर्यातीतमा गयो।
त्यहाँबाट अर्को स्टेपमा गएर मन भुट्टिने होइन, त्यो ज्ञान गर्ने भनेकै मन भुट्टिने एउटै स्थिति हो क्या।
हो, मन बुद्धि त हो नि।
त्यो भइसकेपछि पाँचौँ भन्ने हो। ज्ञान गरेको क्षणमै आफ्नो मन बुद्धि जे भनिन्छ नरहने फुट्टिने भनेको ज्ञान गरेको अवस्था हो क्या,
पदार्थ अभाव हो सात भूमिका पदार्थ अभाव
अवस्था छैन।
गरिसकेपछि पछि हुने होइन।
तुर्यातीतसम्म हुन्छ। तुर्य पदार्थ पनि तुर्यातीतसम्म
कहाँ शिवा के सपने मिश्र काटे नयाँ संख्या
पदार्थ अभावसम्म हुन्छ के तुर्य भनेको सात भूमिकामा पदार्थ अभावसम्म मात्रै तुर्य हो कि त्योभन्दा माथि जानु पर्यो नि त।
माथि जानु पर्यो। चौथो भूमिका मुक्ति हुन्छ, आत्मस्वरूपमा स्थित भइन्छ, द्वैत फेरि मिथ्या सिद्ध भए मिथ्या रूपमा त जगत देखिरहेकै हुन्छ नि उसले।
त्यो हुनु पर्यो नि त।
द्वैत मिथ्यात्व निश्चय चाहिँ हुन्छ, तर द्वैत नदेख्ने होइन नि। चतुर्थ भूमिकामा पुगेको व्यक्तिलाई त मुक्त भइसक्छ, ऊ त मुक्त भइसक्दाखेरि पनि चतुर्थ भूमिका त ज्ञान हुन्छ, मुक्त हुन्छ। त्यो भइसक्दाखेरि पनि संसार देखिरहेकै हुन्छ, त्यो संसारलाई उसले मिथ्या सिद्ध गरेको हुन्छ र मिथ्या मान्दछ, मिथ्या भनेर मानिरहन्छ त्यतिखेर।
अझ यसो भने,
त्यस कारण ज्ञानको भूमिकामा सातौँमा पुर्याएको छ नि त, चौथौँमा नभएर।
अझ यसो भने किन चाहिँ चार अवस्थामा जाने, मन बुद्धि यहीँ छोड्ने, यहीँ अलरेडी तुरिएछ, किन चौथो अवस्था पार गर्ने हो भनेर त्यो पनि भनेको छ गुरु, हामीले सुनेको।
त्यो त मैले बताइरहेको छु त, छ त छ हो। अहिले छोड्यो अहिले हुन्छ नि, हो अहिले मन छोड्यो अहिले हुन्छ त्यो त, हो हो
र अझ किन त्यसको नाम जाने?
त्यही हो,
यसो भने सपने में सिर काटे कोही बिना जागे दुःख दूर नहोई।
हो त्यही भने
यति राम्रो छ वेदान्तको यो।
अष्टावक्रले त त्यही कुरा भन्नुभयो नि त, यदि देहम पृथक कृत्य चिति विश्रम तिष्ठसि अधुनैव सुखी शान्त बन्ध मुक्त भविष्यसि। अष्टावक्रले त्यही भनिरहनु भएको छ नि, त्यो त्यही बन्न सक्छ, त्यो तुर्यातीत अवस्थामा पुग्न सक्छ है यो भनेर त्यो पनि बताइरहनु भएको छ। त्यस कारणले त्यो शान्त अवस्था कसको, मनको हो कि अरू आत्माको अवस्था हो त? आत्माको अवस्था हुँदैन है।
हजुर,
ल उहाँको एउटा प्रश्न छ, सुनिहालौँ है एउटा।
Last question.
हजुर, म एउटा चाहिँ भनौँ अनपढ गँवारा अनि चाहिँ भनौँ एउटा मूर्ख जिज्ञासुको एउटा चाहिँ भनौँ प्रश्न छ।
आफै टाइटल दिए।
कुरो के भने जस्तै चारवटा स्टेपहरू बताइयो, अनि जाग्रत, स्वप्न, सुसुप्ति, त्यसपछि गएर तुरीय अवस्था। त्यो अवस्थाभन्दा माथि तुरीयातीत अवस्थामा पुगिसकेपछि अनि आत्माको यहाँनिर अनुभूति हुन्छ भन्ने कुरोसम्म मैले सुने, कसो हो त्यो? अनि त्यसपछि गएर आत्माको अनुभूति भइसक्यो भने आत्मा र ब्रह्मको एकता भयो भनेर कसरी जान्ने? जस्तै हामीले कुनै खाद्य वस्तुहरू यो तितो, यो गुलियो, यो मिठो, त्यो नमिठो भनिन्छ नि, त्यसै गरिकन हामीले त्यो कसरी त्यो ब्रह्मसँग आत्माको एकता भयो भनेर कसरी जान्ने, कसरी ठहर गर्ने, कसरी थाहा पाउने, त्यति हो।
ल जानुपर्ने कुरा त्यही हो, त्यो कुरा हामी भोलि यसको बारेमा यसो राख्ला। समय भएको हुनाले ओम पूर्णमदः।